खाँडदेवी नजिक आएर चाहिँ हामीले मन्दिर दर्शन गरिसके पछाडि यहाँनिर खाजा खाने सन्दर्भमा हामी साथीभाइ सल्लाह गऱ्यौँ, धेरै छलफल गऱ्यो र थुक्पा खाने निष्कर्ष पुगेर हामी थुक्पा खान सुरु गऱ्यौँ। थुक्पा चाहिँ मैले फर्स्ट टाइम खाएको, यति मोटो थुक्पा मैले देखेको थिएन।
देखाइदेऊ त।
तर ल हेर्नु त तातो तातो थुक्पा छ होइन, यहाँ चिसो चिसो मौसम छ। बिहानी हामी चाहिँ टक्क 6:30 आइपुगेको थियौँ।
हजुर।
ल यो खाँदाखेरि त बिल्कुल यति मिठो छ कि अब तपाईँहरूले के अब जसले हेरिरहनु भएको छ त्यहाँबाट यसो त्यो थुक्पा ननिल्नु होला।
बयान कति गरिरहनु होइन, बवाल मिठो छ है।
हाल्नु जाऊ ल।
बवाल मिठो छ।
ठिक छ
दामी छ सर। ल अचार त अब कुरै नगरौँ है।
ल।
ओहो ल
नेपाली सर
ल एकदमै दामी लाग्यो, टेस्ट चाहिँ एकदम टेस्टी छ।
हो। हजुर।
चरीकोटमा सात दोपट्यामा भएको त्यो थुक्पा सुकुटी भन्दा नि यो चाहिँ अझ बेटर लागेको छ है त।
ओ सा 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 दोलखा भर्सेस रामेछाप।
खानु आएछ।
खतरा खतरा खतरा।
Thank you thank you.
Okay sir, हाम्रो साउथ सर के छ?
एकदम बेस्ट छ सर, हेर्नुहोस् थुम्बा एकदम मिठो, मस्त बेस्ट, एकदम पर्दैन सर, एकदम सब इनफ छ।
एकदम बेस्ट हो यो थुक्पा, बेस्ट हो। के मिसाउने हो त यो बेस्टमा? एनफ छ है। ल मलाई पनि देखाइदियो क्या, म पनि छु अब होइन, सर त देखाइसकेँ मैले। यो थुक्पा चाहिँ छुटिनु भएन, दोहोरिनु पनि भएन।
छुट्टिनु भएन होइन, दोहोरिनु पनि भएन होइन, सेट गर्छ युनियन अफ सेट।
यो के भन्दा नि 2 वर्ष अगाडि आएको थियो, त्यो अलिक पर मन्दिरभन्दा अलिक तल हामी बसेका थियौँ, 3-4 जना बसेर चाहिँ त्यो बेलामा चाहिँ चाउमिन खाएको थियौँ। अनि यो ठुलो खालको चाउमिन के यो चाहिँ होइन। अनि अब खाँडदेवी आइसके पछाडि यो चाउमिन चाहिँ म जसरी नै खान्छु भनेर सोची पनि रहेको थिएँ है।
थुक्पा
ती नै खाने भनेर, ती चाउमिन खाने भनेर त्यहाँ बस्ने जस्तो मेरो सोच थियो। तर साथीहरूले काफल खुवाउँदै यहाँ पार्कमा, बस पार्क खाँडदेवीको चाहिँ बस पार्कमा ल्याइदिनु भयो। अनि छलफल गर्दै जाँदाखेरि चाहिँ चाउमिन होइन थुक्पै खाने कुरा भयो। अनि जब खाइयो नि, अनि यति मिठो छ नि, सुप नै यति मिठो छ कि है। अच्छा, लेकिन लन्डनको चिसोमा यस्तै साह्रो होइन, यति मिठो यो थुक्पा खान पाउँदा त मन पनि हर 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 भइरहेको के। यति मिठो, साँच्चै साँच्चै नै मिठो छ कि। थुक्पा सकाइयो,
आमामा खाने चाहिँ यार तपाईँ, हो my God यार, एक थियो। ल साथीहरूले सब सिधाइदिनु भयो त।
खाइयो होइन।
ल
अब के भन्दा नि, यति मिठो थुक्पा कहाँ पाउँछ भन्ने तपाईँलाई जिज्ञासा होला, अथवा तपाईँ पनि यहाँ आउनुभयो भने कहाँ पाउँछ भनेर फेरि मलाई सोध्नु होला, खोज्दा पनि नपाउनु होला। लोकेसन देखाइदिन्छु, यो होटल पनि तपाईँलाई म देखाइदिन्छु। त्यसको लागि के गर्नुपर्छ, बाहिर जान पर्छ आएर। Let's go.
Okay.
अब यो चाहिँ हामी खाना खाने होटल चाहिँ यही हो, खाजा सरी यो थुक्पा खाएको होटल चाहिँ। तर यो गइसके पछाडि यहाँबाट बाहिर निस्के पछाडि माथि चाहिँ के छ, मन्दिर छ, खाँडदेवी मन्दिर चाहिँ माथि हो होइन। आज अलिक घुइँचो छ, अरू दिन जति घुइँचो त छैन। अनि यतापट्टि गइसके पछाडि यहाँ के अरे खाँडादेवी भ्यू पोइन्ट एन्ड खाजाघर भन्ने रहेछ, यसो देखिन्छ। थुक्पा चाहिँ मिठो मिठो पाउने खाजाघर यही हो। अनि यहाँ चाहिँ के के पाउँछ, यो मन्दिरमा लाने चढाउनको लागि के के सामान पनि पाइँदो रहेछ। यतापट्टि चाहिँ आनन्दको ठाउँ छ, यो चाहिँ पुरै जङ्गलै जङ्गल छ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, सजिलै आउन सकिन्छ। खाँडदेवी आउने चाहिँ दुईवटा बाटो, एउटा उतापट्टि खाँडदेवी मन्दिरको राइट साइडबाट, यतापट्टि यो चाहिँ अलिकति गाल्पा भन्ज्याङभन्दा अलिकति परबाट चाहिँ तेर्से बाटो चाहिँ यहाँबाट पनि आउन सकिँदो रहेछ। मजाले काफल पाकेको छ, ऐसोले पनि पाउँछ आज, गुराँस पनि फुलेको छ, खाना पनि पाइन्छ मजाले। खाँदै चाहिँ रमाइलो गर्दै गर्दै मन्दिरमा आएर दर्शन गर्ने। अनि यो पूजाआजा पनि मन्दिरमा गर्न सकिन्छ। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि तपाईँहरूले आफ्नो ठाउँमा जान सक्नुहुन्छ। यहाँ टोयलेट बाथरुमको राम्रो व्यवस्था गरेको छ। यतापट्टि पसलहरू पनि टन्नै छ होइन, उपरतिर टहरातिर पनि पार्किङको लागि राम्रो छ, ठाउँ टन्नै छ, जति पनि पाइयो। खानाको लागि खाजा खाना टन्नै पाइने ठाउँ पनि छ यहाँ। मिठो मिठो थुक्पा सबै थोक पाइन्छ है। के गर्छौँ भन्दाखेरि अब हामी जाने हो, आफ्नो स्थानतिर जाने हो, ब्याक टु मन्थली जान्छौँ। त्यस पछाडि भनौँला है के गर्ने भनेर।